हामीलाई के चाहिन्छ? हामीलाई जो हाम्रो भोट दिन्छौँ त्यो भोट नक्कली फर्जी भोटले गर्दाखेरि हाम्रो मतदानको आउटकम नबिग्रोस् भनेर यो हाम्रो प्रयास हो। र यो एसआइआर प्रोसेसले जो फर्जी भोट छ, जसको दुई दुई तिन तिन चार चार आधार कार्ड छ, जसको ध्यान भयो तर फेरि पनि भोट जाँदैछ, जो यहाँ बस्दैन त्यसको भोट पनि जाँदैछ, त्यो भोट निकाल्दैछ। र त्यो त हामी सबजना, हाम्रो सबै भारतको नागरिक, हाम्रो समाधानको अनुसार यो हाम्रो हक हो। र यो हामीले देख्यौँ कि 60 लाख मान्छेहरू यो लिस्टमा छ। अहिले पनि अपिल प्रोसेस छ। कतिजना त हुनसक्छ कि प्रोसेस पुरा गर्नु सकिएन, तर पनि मेरो यही छ कि हामीलाई भनिदिनुहोस्, हामी जति पनि सक्दो तपाईँलाई एसिस्टेन्स, लिगल एसिस्टेन्स र यो के भन्छ प्रोसेसको मुताबिक एसिस्टेन्स दिएर तपाईँलाई तपाईँको भोटर स्टेटस चाहिँ क्लियर गराइदिउँला। हाम्रो पहाडको मान्छेहरूलाई जो जेन्युन मान्छेहरू छ त्यसलाई उहाँहरूलाई केही पनि यस्तो सुर्ता हुनुहुँदैन कि तपाईँको भोट एकदम यो के भन्छ काउन्ट गर्दैन भनेर। यो एकदमै हाम्रो लागि महत्त्वपूर्ण हो। तर फर्जी भोट चाहिँ एकदमै निकाल्नुपर्छ।
एउटा कुरा, इलेक्सन कमिसनद्वारा यो एसआइआरको कुरा भएको है, तर यसलाई लिएर अहिले कति विभिन्न पार्टीहरूको एउटा पोलिटिकल एजेन्डा पनि भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
पोलिटिकल एजेन्डा हुन्छ त मेरो तर्फबाट फर्जी भोटले गर्दा म जितेँ भने मलाई सुर्ता हुँदैन कि फर्जी भोट निकाल्यो भनेर, होइन हजुर?